जिटिए क्षेत्रको विद्यार्थीहरूले तकदाह इन्जिनियरिङ कलेजमा 31% सिटको रिजर्भेसन पाउने भन्ने कुरो हामीले अस्तिको दिन उद्घाटन समारोहमा सुन्न पायौँ। यो एकदमै वेल एन्ड गुड डिसिजन हो। तर हिजो जिटिए एजुकेसन डिपार्टमेन्टले एउटा नोटिफिकेसन निकाल्यो। त्यो नोटिफिकेसनमा कहीँनिर 31% सिटको कुरा गरिएको छैन र त्यो एडमिसन नोटिफिकेसनमा जुन कोटाको फेसिलिटीको कुरा छ, त्यो पनि कहीँ मेन्सन गरेको छैन। र अर्को कुरो, भोलि दिनमा जुन 31%को कोटा छ, 31%को कोटा कसलाई दिने, कुन विद्यार्थीहरूले 31% कोटाको के गर्नु सक्छ, फेसिलिटी निकाल्नु सक्छ, फेसिलिटी पाउनु सक्छ भन्ने कुरो त्यहाँनिर कहीँनिर मेन्सन छैन। यसले गर्दा जिटिएले यत्रो राम्रो काम गरिरहेको छ, जिटिए एजुकेसन डिपार्टमेन्टले। यसले गर्दा यदि यही नोटिफिकेसनमा भोलि दिनमा एडमिसन हुन्छ भने चाहिँ यसले एकदमै ठुलो के गर्छ, नेपोटिजम र फेभरेटिजमको के दिन्छ, जन्म दिन्छ। यो चाहिँ हामी कदापि हुनै दिनेवाला छैनौँ। र जिटिए एजुकेसन डिपार्टमेन्टलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, कुन आधारमा तपाईँले विद्यार्थीहरूलाई कोटा दिन सक्नुहुन्छ, कोटाको फेसिलिटी दिन सक्नुहुन्छ? जस्तै जेईको मार्क्समा पो दिन सक्नुहुन्छ कि डब्लुबिजेईको मार्क्समा जसको राम्रो छ उहाँहरूलाई त्यो उहाँहरूको राम्रो मार्क्स हुनेको लागि कोटा हो त्यो, या जसको मार्क्स ज्यादा छ, एचएसमा जसको मार्क्स ज्यादा छ पिसिएममा, उहाँहरूलाई पो दिने हो कि? र मार्क्स ज्यादा हुनेलाई दिने हो भने फेरि त्यहाँनिर डिस्पेरिटी आउँछ कि गभर्मेन्ट स्कुल र प्राइभेट स्कुल, जस्तै वेस्ट बेङ्गाल बोर्ड र तपाईँको आइसिएससी सिबिएससी बोर्डमा मार्क्सको एकदमै ठुलो डिफ्रेन्सेस हुन्छ। यसलाई कसरी नर्मलाइज गर्छ? यो कुरोहरू त्यहाँनिर क्लियरली मेन्सन गरेको छ भने मात्रै भोलिको दिनमा तपाईँहरूले पनि जुन सोच्नु भएको छ 31%को रिजर्भेसनको, त्यति बेला मात्रै यसको राम्रो के हुन्छ, युटिलाइज हुन्छ भनेर लाग्छ हामीलाई। मार्क्सको कुरामा त गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा एकदमै ठुलो डिफ्रेन्सेस हुन्छ। गभर्मेन्ट स्कुलमा प्रायः धेरै हामी कम्ती कमाउने मान्छेहरू, गरिब दुखीको नानीहरू पढ्छ त्यहाँनिर। त्यही कारणले त्यहाँनिर नर्मलाइजेसन पनि चाहिन्छ। र जिटिएले चाँडोभन्दा चाँडो यो क्रिस्टल क्लियर गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो कोटा कसले पाउने, यो अनक्लियर खालको नोटिफिकेसनले चाहिँ धेरै मान्छेमा के गरिरहेको छ, कन्फ्युजन ल्याइरहेको छ। र हामी जिटिए एजुकेसन डिपार्टमेन्टलाई फेरि रिक्वेस्ट गर्छौँ, यो जुन 31% कोटाको कुरा छ, यसमा चाहिँ को कोले कोटा पाउने, कुन आधारमा, क्राइटेरिया के के छ, त्यो चाहिँ काइन्डली लेखिदिएको, क्लियरली लेखिदिनुहुन्छ भन्ने हामी तपाईँलाई नम्र निवेदन गर्दछौँ। साथसाथै अब कोटामा आउँछ कुरा, अब कोटाको कुन कुन डिपार्टमेन्टलाई दिने, कुन कुन डिपार्टमेन्टमा कति कतिवटा सिट दिने। जस्तै अहिले तपाईँको हाई डिमान्डिङ क्लासहरूमा आउँछ सिएससी, एआई एन्ड एमएलहरू आउँछ होइन। अब उहाँ त्यो जग्गामा कति प्रतिशत हाम्रो जिटिएको कोटा छ, त्यो पनि उहाँहरूले काइन्डली क्लियरली त्यहाँनिर लेखिदिए चाहिँ एकदमै राम्रो हुन्छ, लेख्नु पनि पर्छ। र भोलि दिनमा जसले त्यहाँनिर तपाईँको एडमिसन पाउँछ, उहाँहरूको मार्क्स यति यति प्रतिशत थियो उहाँहरूको मार्क्स, जसरी गभर्मेन्ट कलेजहरूतिर हुन्छ त्यसरी नै तपाईँहरूले त्यो यति यति पर्सेन्टेज थियो र उहाँहरूले जिटिए कोटामा पाएको छ भनेर चाहिँ तपाईँहरूले त्यो पनि लेखिदिनु पर्ने एउटा नोटिफिकेसन बनाउनु पर्छ। नत्र भने चाहिँ फेरि पनि भन्छौँ हामी, यो नेपोटिजम र फेभरेटिजमको फेभरमा जान्छ, यो हामी कदापि हुनेवाला दिने छैनौँ। र हामी जिटिएसँग, जिटिए एजुकेसन डिपार्टमेन्टले राम्रो काम गर्दैछ, राम्रो काम गर्दा हामीले धन्यवाद दिन्छौँ, अहिले पनि दिइरहेको छौँ। र यो कुरोलाई चाहिँ काइन्डली उहाँहरूले क्लियर गरिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। Thank you.